हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवा र छ्याज्यालो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म बेलुकाको टाइममा यता यो ग्राउन्डमा आएको थिएँ। अनि आएको बेलामा चाहिँ यसो भिडियो पनि बनाइदिउँ भनेर चाहिँ सानो भिडियो पनि बनाउँदैछु। टक्क अब अरू बेलामा पनि आइ त राखेकै हो, तर पनि अहिले यो ठ्याक्कै यो बेलुकाको समयमा चाहिँ ट्याक्क आज पनि फेरि आइदिएको छु कि म। अनि यहीँबाट आएर चाहिँ ठ्याक्क भिडियो पनि एउटा बनाउँदैछु। अनि के कस्तो लाग्छ भिडियो चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र ट्याक्कै अहिले बेलुकाको माहौल चाहिँ एकदमै यहाँनिर चाहिँ ट्याक्कै एकदम शान्त छ नि त यहाँनिर अहिले शान्त पनि छ। अनि मान्छेहरूको चहलपहल एकदमै बढी नै छ है अहिले ठ्याक्कै यो ठाउँमा चाहिँ। टक्कै एकदमै ठाउँ एकदमै शान्त भएकोले गर्दा चाहिँ होइन, मान्छेहरू चाहिँ अब बढी नै यो पार्कतिर चाहिँ आउँछ। टक्क अनि मैले चाहिँ टक्क भिडियो पनि ग्राउन्डको ट्याक्कै बिच भागबाटै बनाइदिएको, किनभने अब आज चाहिँ यहाँ बिचैबाट बनाइदिउँ भनेर हो। ल, यो चाहिँ ठ्याक्कै ग्राउन्डको माथिल्लो साइड, माथिल्लो भागमा रहेको दृश्य हो है साथीहरू। यो चाहिँ माथिल्लो ग्राउन्डको ट्याक्क माथिल्लो साइडमा भएको यो दृश्यहरू देख्न सक्नुहुन्छ। अहिले ट्याक्क बेलुकाको समयमा यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। बेलुका भएकोले गर्दाखेरि लाइटहरू पुरै अन भइसकेको छ। यो चाहिँ पल्लो छेउपट्टिको है, देख्न सक्नुहुन्छ। यो पल्लो छेउपट्टिको दृश्य भयो। र अहिले ट्याक्कै म चाहिँ बिच भागमा उभिरहेको छु। अनि मान्छेहरू ग्राउन्ड चाहिँ तर आज अलिक हिलो हिलो रहेछ साथीहरू, हिलोमा ल्याम ल्याम पसी गएँ नि म त। अनि तल्लो साइडको भनेको चाहिँ यो म्युजियम भयो। अनि म्युजियम चाहिँ अहिले कलरहरू लगाउँदै थियो क्या पुरै अस्ति नै चाहिँ। अनि आउँदाखेरि अनि यो कलरहरू लगाएर एकदमै अहिले चाहिँ एकदमै सुन्दर बनाएको रहेछ, देख्न सक्नुहुन्छ अहिले तपाईँहरूले पनि। यो पहिलेतिर चाहिँ पुरै यो अब यो कलरहरू लगाएको धेरै भएको थियो रहेछ। अनि त्यो कलरहरू पुरै उडिसकेको थियो क्या, अनि कालो कालो भइरहेको थियो। तर अहिले चाहिँ यस्तो बबल कलर लगाएर एकदमै उज्यालो देख्न सक्नुहुन्छ नि है। अनि एकदमै यस्तो हेरौँ हेरौँ लाग्ने खालको बनाएको रहेछ अहिले चाहिँ त्यो म्युजियमहरू। त्यो ट्याक्कै अहिले चाहिँ भित्र पनि पस्नु मिल्छ होला त्यहाँ जस्तो लाग्यो। मिल्यो भने चाहिँ म पस्ने हो त्यहाँनिर पनि, हेरौँ के हुन्छ है। यहाँ चाहिँ मलेसियाको फ्ल्याग फरफराइरहेछ। ल, म चाहिँ त्यो पल्लो छेउतिर निस्किँदैछु अब यहाँबाट। त्यो माथिल्लो साइडमा चाहिँ पुरै डिस्प्ले टल्किएर केही देखिँदैन रहेछ डिस्प्लेको कुराहरू चाहिँ। तर यो ग्राउन्ड चाहिँ एकदमै कस्तो सहरै सहरको भिडमा पनि यस्तो दामी छ क्या एउटा ग्राउन्डहरू। अनि यहाँनिर चाहिँ मान्छेहरू आएर थकाइ मार्ने होइन, टक्क मुडहरू फ्रेस गर्नुको लागि आउने क्या यो ठाउँमा आएर सबैजना बस्ने हो नि त यहाँ। ल, यहाँनिर चाहिँ सबैजना आएर बसिरहेको छ यहाँनिर भिजिटरहरू। ठ्याक्कै म अब यहाँबाट चाहिँ बाहिर निस्किँदैछु, बाहिरतिर निस्किने हो। अनि टक्क बाहिरतिरबाट पनि ल, सधैँ चाहिँ म यतातिरबाट आएर भिडियो बनाउँथ्यो, तर आज चाहिँ मैले बिचमै गएर भिडियो बनाइदिएको। यता चाहिँ फ्ल्यागहरू फरफराइरहेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले, विभिन्न देशको। ठ्याक्कै म यहाँबाट फेरि माथिल्लो तलतिर उक्लिँदैछु।
यो भनेको चाहिँ टप हो है, यो ग्राउन्डको बस्ने ठाउँ मध्येको टप हो। तर आज चाहिँ किन मलाई नै पनि यहाँनिर कस्तो अनौठो लागिरहेको छ के, अनौठो भन्दा पनि कस्तो भन्ने हो, जताततै हेऱ्यो एकदमै यो सधैँको तुलनामा आज धेरै नै उज्यालो अनि एकदमै कस्तो सबैतिर हेऱ्यो सबैतिरकै यस्तो राम्रो छ कि आज त्यो चाहिँ खोइ के बेलुकाको समय भएर पनि होला कि के न हो, मलाई पनि आज त्यस्तो लागिरहेछ, एकदमै राम्रो लागिरहेछ मलाई यो ठाउँ आज। सधैँ पनि आउनु त आइरहेको थियो, अरू बेलामा पनि आउनु त, तर पनि खोइ बेलुका भएकोले गर्दा होला यस्तो यो दामी छ कि आजको चाहिँ यो कस्तो यहीँ बसौँ बसौँ लाग्ने खालको छ क्या आजको यहाँको ट्याक्कै माहौल चाहिँ। अहिले म चाहिँ वल्लो छेउमा आइसकेको छु। अब म पल्लो छेउतिर पनि जान्छु है साथीहरू, पल्लो छेउतिर पनि गएर म पल्लो छेउतिरबाट पनि भिडियो बनाउँछु अनि तपाईँहरूलाई देखाउने छु। आज चाहिँ तल्लोपट्टिको यो म्युजियम चाहिँ अति नै बवाल लागेको छ मलाई चाहिँ यो म्युजियम चाहिँ नि। यस्तो यो सफा गरेर यस्तो दामी बनाएको रहेछ है, पुरै कलरहरू अस्ति नै लगाउँ त लगाउँदै थियो। ल यहाँ माथि चाहिँ फेरि ड्रोन पनि उडाइराखेको रहेछ है। यो माथि चाहिँ भनेको ड्रोन हो, देख्न सक्नुहुन्छ। ड्रोन चाहिँ कसले उडाएको थाहा भएन। किन ड्रोन आज युज गरिरहेको छ? सधैँ त यहाँनिर उडाएको हुँदैन थियो, आज चाहिँ खोइ किन हो, विशेष केही छ जस्तो लाग्यो यहाँ अहिले चाहिँ मलाई पनि, त्यही भएर हो कि जस्तो लाग्यो। अस्ति नैतिर आउँदा त थिएन नि त त्यस्तो ड्रोनहरू के पनि, अनि आज चाहिँ कस्तो टक्क ड्रोन उडाइराखेको छ। ल अहिले म चाहिँ ट्याक्क यो ग्राउन्डको माथिल्लो साइड माथिल्लो भागमा हिँडिरहेको छु। टक्क म यहाँबाट पल्लो छेउतिर जाँदैछु। यहाँबाट म पल्लो छेउसम्म पुग्ने हो। अनि पल्लो छेउतिरबाट पनि म भिडियो, पल्लो छेउतिर पनि अब के छ आज अहिलेको ट्याक्क दृश्यहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्दैछु साथीहरू। आएको बेलामा खिचिदिउँ न होइन, फेरि कहिले आउने हो टुङ्गो हुँदैन। सो आज आएको बेलामा चाहिँ खिचिदिइहाल्ने हो। यो माथिल्लो साइडहरू भनेको सबै रेस्टुरेन्टहरू भयो। तर आज बाहिरतिर पनि एकदमै बढी पुलिसहरूको गाडीहरू पुरै चलपल गरिरहेको छ, केही छ कि जस्तो लाग्यो अहिले मलेसियामा। तर ठ्याक्कै थाहा चाहिँ भएन मलाई के छ भन्ने कुरा चाहिँ, तर केही छ कि जस्तो चाहिँ लाग्यो अहिले। ल चरा पनि कराउँदैछ अहिले, अब यो बेलुकाको समय भएकोले गर्दाखेरि उल्लु पनि करायो। अनि घर बबाल छैन त साथीहरू, हेर्नु त यस्तो बबाल छ कि डिजाइन चाहिँ A1 लाग्यो मलाई यो। कमेन्ट गरौँ है हजुरहरूलाई के कस्तो लाग्यो। दुजु अघि अघि छ, म पछि पछि छु।
ल यसको अन्डरग्राउन्ड पनि फेरि पार्किङ रहेछ क्या। यो जुन यहाँनिर म हिँडिरहेको छु योभन्दा मुनिबाट चाहिँ फेरि पार्किङ रहेछ क्या, पार्किङ गाइजहरू। अनि त्यत्तिकै विदेश त भनेको होइन नि, विदेश भने अनुसारको विकास भएकैले गर्दाखेरि चाहिँ विदेश होइन यस्तो झिली र मिली छ होइन। ल यहाँनिर गाडी फेरि जाँदैछ पार्किङमा। म त यहाँ मुनि जानु खोजेको, यहाँबाट गाडी आयो कि गाडी ठक्क पार्किङमा गएको रहेछ। परबाट भित्रबाट पनि गाडी आउँदैछ। म यहाँबाट टक्क तल्लो साइड जाउँ भनेको त आएर टुच्च मात्रै छुइदियो भने सक्यो त जिन्दगानी, दर्पण छाया हुन्छ त मेरो। ल यस्तो झिलिमिली छ, यस्तो झिलिमिली छ, अनि यस्तो चहल पहल छ, अनि यस्तो छोडेर अनि मान्छेलाई अनि जानु मन लाग्छ त अन्ततिर। ल बच्चाहरू पनि रमाउँदैछ है यहाँनिर भित्र चाहिँ। ल म चाहिँ वल्लो छेउ आइसकेँ, म पल्लो छेउमा थिएँ अघि, अहिले चाहिँ वल्लो छेउमा आइसकेँ। अनि वल्लो छेउबाट पल्लो छेउ त केही पनि देखिँदैन। आज त देखिने भनेकै तल्लो साइडको तल्लो भागमा मात्रै हो। आमामा तल्लो भाग त यस्तो हरिप बनाएको छ कि यस्तो खतरा बनाएको रहेछ। आमामामा बसौँ बसौँ लाग्ने बनाएको रहेछ नि त साथीहरू। यतै के गर्नु, बसौँ बसौँ लागेर मात्रै भएन, घर त फर्किनै पर्ने हुन्छ। ल म यहाँबाट फेरि अब तल्लो साइडबाट चाहिँ, अब तल्लो साइडको बाट चाहिँ म फर्किनेछु, रुमतिर लाग्नेछु है साथीहरू। आज चाहिँ म्युजियम लास्टै नै बवाल लाग्यो मलाई चाहिँ। यो यसले यस्तो सुन्दर बनाएको रहेछ, यसलाई टक्क श्रृङ्गार पुटार सबै सकेर यसको बाहिरी लुकहरू यस्तो खतरा छ। अनि अब भित्र चाहिँ कस्तो छ भन्ने कुरा हो। भित्र कस्तो छ भन्नुको लागि चाहिँ भित्र पस्नुपर्ने हुन्छ। अनि भित्र चाहिँ आज चाहिँ म पस्दिनँ, किनभने मसँग टाइम छैन। नेक्स्ट टाइम आएको बेलामा चाहिँ म भित्र पनि पसेर भित्रको पनि दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउनु प्रयास चाहिँ गर्छु। हेरौँ के कस्तो हुन्छ है। यदि मेरो प्रयास सफल भएछ भने चाहिँ म तपाईँहरूलाई मिलेछ भने चाहिँ देखाउँछु तपाईँहरूलाई म भित्रको पनि पसेर भित्रको दृश्यहरू पनि। आज चाहिँ अलिकति मसँग समय नभएकोले गर्दाखेरि तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है साथीहरू। अनि म यसको यो भित्र पनि पसेर भिडियोहरू बनाएर म कहिले आउँछु होइन, नेक्स्ट टाइम आएको बेलामा चाहिँ भित्रतिर पसेर पनि म देखाउने छु। नेक्स्ट टाइम चाहिँ म दिउँसो आउनु त यस्तै बेलुकाको समयमा घुम्नुको लागि आउनु एकदमै आराम हुन्छ, एकदम आफूलाई पनि हिँड्नु ओर्नु यताउति शीतल पनि हुन्छ नि त बेलुकाको टाइममा त। अनि त्यति बेला चाहिँ एकदमै सही टाइम भनेको चाहिँ बेलुकाको हो। तर बेलुकामा आएको बेलामा अलिकति अब मान्छेहरू पनि बढी हुन्छ नि त, मान्छेहरू बढी भएको बेलामा अलिकति गाह्रो हुन्छ भिडियोहरू बनाउनु खिच्नुलाई अलिकति। अनि मान्छे बढी भएकोले गर्दाखेरि अनि हुलमुल बढी भएकोले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अनि दिउँसोतिर आयो भने चाहिँ अलिक खाली हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यही भएर म दिउँसोतिर आउँछु होला नेक्स्ट टाइम चाहिँ यो भिडियो बनाउनुको लागि। हेरौँ के हुन्छ है। यस्तो खतरा खतरा क्यामेराहरू लिएर आएको हुन्छ यहाँनिर चाहिँ फोटो खिच्नु, भिडियो बनाउनु। अनि आफ्नो त मोबाइल झिकेर खिच्नु, म भिडियो बनाउनु पनि अलिकति उनीहरूको छेउमा तुलना गर्नु त पनि भएन हुनु चाहिँ। ल म चाहिँ यहाँबाट बाहिरतिर निस्किँदैछु। बाहिरतिर अब यहाँबाट म बाहिर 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 हुँदै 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 साथीहरू घरतिर लाग्छु है अब चाहिँ, किनभने रात परिसक्यो। अनि अब नेक्स्ट टाइमतिर नै आएको बेलामा भिडियोहरू बनाउने ओर्ने सबै के के गर्ने, नेक्स्ट टाइम आएको बेलामा फेरि बनाउने हो भिडियोहरू चाहिँ। तर म्युजियम चाहिँ यस्तो दामी बनाएको रहेछ कि अहिले चाहिँ यस्तो दामी बनाएको छ, जति हेऱ्यो भने हेरौँ हेरौँ लाग्ने खालको छ क्या अहिले त साथीहरू। यो यस्तो बवाल बनाएको छ। यसरी क्यामेराहरू लिएर ठड्याएर बसिरहेको छ, देख्न सक्नुहुन्छ है। यस्तो क्यामेरा लिएर आउनु भए पो भिडियो बनाउनलाई पनि अनि मजा आउँथ्यो होइन। ल अब चाहिँ म यो निस्किँदैछु यहाँबाट, यो ठ्याक्कै म्युजियमको साइडबाट चाहिँ म बाहिर बाहिर निस्किँदैछु। अनि यस्तो यहाँनिर त अब सधैँ आउने मान्छेहरू आउने भनेको यहाँनिर टुरिस्टहरू बसै लिएर आउँछ हौ रिजर्भ गरेर। मान्छेहरू पनि थोरै आए पो, सबै आउँछ पुरै गाडी गाडी आउँछ पुरै बस लिएर। यी बस देख्न सक्नुहुन्छ यहाँ। म चाहिँ अब यहाँबाट फाइनली बाहिरतिर निस्किँदैछु। यो साइडको चाहिँ पुरै यो फिनिसिङ गरिसकेको रहेछ यो श्रृङ्गार पटारको। यो पल्लो साइडको चाहिँ अब यो बनाउनु बाँकी रहेछ है। पल्लो साइडको पनि बनाइसकेपछि चाहिँ झन् अति नै बवाल हुनेवाला छ यो।
त्यत्तिकै पनि मान्छेको यो ठाउँमा त जमघट हुने ठाउँ नै हो।